नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। केही मिनेटमै सयौं समाचारहरू प्रस्तुत गर्दैछौँ, अन्त्यसम्म बनिरहनुहोला। हिरासतबाट बाहिरियो दुर्गा परसाईको पत्र, कम्बोडियामा ओलीको लगानी छानबिनका लागि आवाजमा आवाज उठाउन प्रचण्ड र रविलाई सुझाव। रवि लामिछानेले हस्ताक्षर गरेको चेक फेला पर्यो। सहकारी ठगी संलग्न पुष्टि गर्न अनुसन्धान जारी, फेरि पनि 15 दिन म्याद थपियो। प्रतिस्पर्धी समेत नचिन्ने ओली, जागरण सभाको नाममा दुर्गादेखि बालेनसम्मलाई गाली। जनमत नेतृत्वको मधेस सरकार 4.5 महिनामै सङ्कटमा, नेतृत्व लिने तयारीमा काङ्ग्रेस। मेडिकल कलेज सञ्चालनहरूको एकै स्वर, निजी मेडिकलले विद्यार्थीलाई सरकारी सरह तलब भत्ता दिन सक्दैन। काङ्ग्रेसमा परराष्ट्र मन्त्री राणाको ब्रिफिङ, चीनसँग ऋण होइन अनुदान मात्रै लिन प्रधानमन्त्री तयार हुनुहुन्छ। श्रेष्ठलाई काङ्ग्रेसको आर्थिक स्रोत जुटाउने जिम्मा, अग्निपथको कुरै नगरी फर्के भारतीय सेना अध्यक्ष। नेपाल एयरलाइन्सले माथिल्लो दरमा अन्तर्राष्ट्रिय हवाई टिकट नबेच्ने, संसदका सचिव अधिकारी थिएनन् खुसी, सभामुख नभएको बेला दिए राजीनामा। राहदानीको काम ठप्प, सूचना नपाउँदा कास्कीका सेवाग्राहीको शास्ति। जब कालीमाटीको सडकमा मध्यराती युवकले महिलाको शव फाले, के भयो त यी सम्पूर्ण विषयमा जानकारी। भैँसेपाटी हनी ट्र्याक सीआईबीले जोगाएको एसपी थापामाथि अनुसन्धान गर्ने निर्देशन। 4 महिनामा 4 लाखभन्दा बढी धेरै गाँजाका बोटहरू फाडियो। इजलासमा रविले देशभरमा मुद्दा हालेर हैरान पारियो श्रीमान, अब म के गर्नु, रविको प्रश्न। अब सुन्नुहोस् समाचार विस्तारमा। सहकारी रकम अपचलनमा हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राजसभा सभापति रवि लामिछानेले आफ्नो अन्तिम आशा भनेकै अदालत मात्र भएको बताएका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलवासेको इजलासमा लामिछाने आफ्नो भनाइ राख्ने क्रममा यस्तो बताएका हुन्। उनले आफ्नो मुद्दा सुरुदेखि नै राजनीतिकरण भएको अदालतमा बहसका क्रममा उल्लेख गरे। वास्तविक सहकारी पीडितमाथि भने अन्याय भएको लामिछानेको तर्क छ। सहकारी क्षेत्रका समस्या समाधानका लागि आफूले नै पहल गरेको रविले उल्लेख गरेका छन्। त्यस्तै उनले आफू पहिलेदेखि नै सञ्चारकर्मी भएको र आफू पब्लिक सर्भिसमा बसेको र आफ्ना कर्म जहिले सार्वजनिक गरेको बताएका छन्। म पब्लिक सर्भिसमा सधैँ बसेको मान्छे हुँ। टेलिभिजन खोल्दा पनि र खोल्दाखेरि पनि लुकेर खोलिएका थिएन। लामिछानेले बहसका क्रममा भने, त्यतिखेर सार्वजनिक लेनान र देलान सञ्चारकर्मीहरूसँग म काम गरेको हुँ। उजुरी छ भने हाम्रा टेलिभिजनका पत्रकार त्यसबारे पनि समाचार बनाउन पनि स्वतन्त्र छन् भनेकै छन्। रविसँगको रविको भनाइमा न्यायाधीश बेलबासेले यो अनुसन्धानको चरणमा भएको, दोषी नभएको र निर्दोष हुन सक्ने रविलाई बताएका छन्। उनले यसको काममा र यो पोलिसीमा तथ्यमा टेकेर हामीले निर्णय गर्नेछौँ, तपाईँ टेन्सन नगर्नुहोस्। त्यस्तै उनले आफूलाई देशभरि मुद्दा हालेर हैरान बनाएको गुनासो पनि पोखेका छन्। त्यसमा न्यायाधीश बेलबासेले अहिले कास्कीबाट छुटे पनि अन्य जिल्लामा समेत पक्राउ पुर्जी जारी भइसकेको र त्यहाँबाट पनि पक्राउ गर्ने जनाइएको छ। बरु कास्कीबाटै अन्य जिल्लामा गएर अनुसन्धान सघाउने विकल्प नरहेको रविले बुझाएको छ। अदालतले अझै उनलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यस्तो छ न्यायाधीश हिमलाल बेलबासेको इजलासमा रवि लामिछानेले राखेका धारणा। यतिखेर मैले यहाँहरूलाई भनेको छु र भन्ने गरेको छु, अन्तिम आशा भनेकै सम्मानित अदालत मात्र हो, किनभने यो सुरुवातदेखि अहिलेसम्म बढी नै राजनीतिकरण भएको मुद्दा हो। म त अलि आवाज भएकै मान्छे हुँ, ठाउँ ठाउँमा बोलिरहन्छु, तर राज्यले सहकारी पीडितका लागि केही बोलेको छैन, उहाँहरूमाथि थप अन्याय भएको छ। श्रीमान, हामीले यतिखेर नै प्रतिवादी मार्फत कसरी सहकारीको समस्या समाधान गर्न सकिन्छ भनेर प्रतिवेदन दिएका थियौँ। मन्त्री हुँदा मैले फास्ट ट्र्याकबाट अध्ययन गरेको थिएँ, त्यसपछि समस्या संशोधन गर्नुपर्छ भनेर मन्त्री परिषद पत्र लेखेको थिएँ, जुन अघि पढियो। मन्त्री परिषदको त्यही बैठकबाट बाहिर निस्केर सरकारका प्रवक्ताले फास्ट ट्र्याकबाट संशोधन गर्छौँ भनेर भन्नुभएको थियो। अहिलेसम्म केही पदम नै र कदम पनि चालिएको छैन। श्रीमान, एउटा सञ्चारकर्मीको रूपमा मेरो कर्म कहिले सार्वजनिक छ। म पब्लिक सर्भिसमा सधैँ बसेको मान्छे हुँ। टेलिभिजन खोल्दाखेरि लुकेर खोलिएको थिएन। त्यतिखेर सार्वजनिक ऐलान गरेको थियो, सञ्चारकर्मीसँग म काम गर्दैछु, यिनले केही भन्ने र केही उजुरी हाले, यस्तो उजुरी हालिरहने हो र देशैभरिबाट उजुरी हाल्ने हो भने पार साँच्ची नै सहकारी पीडितले दुःख पाउने र म अलिकति काम गर्न आएको मान्छेलाई जेल कोचेर ठुला बाडा नेताहरू आफू खुसी भएर बस्ने देखिएको उनले प्रष्ट बताएका छन्। समयमै ठुला आयोजना सम्पन्न नहुनुको कारण थाहा पाएको सरकारसँग किन छैन समाधानका उपाय? उदयपुर र भोजपुर जोड्ने दुधकोशी मोटर रेल र पुलको निर्माण 7 वर्ष सम्पन्न हुन सकेको छैन। उदयपुरको चौधगढी नगरपालिका 1 रानीटार र भोजपुरको आमचोक गाउँपालिका जोड्ने यस पुलको शिलान्यास तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2074 भदौ 31 गते गरेका थिए। 215 मिटर लम्बाइ र 11 मिटर चौडाइ भएको यस पुललाई 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। संसदीय 24 करोड लगानी रहेको यस आयोजनाका लागि रसुवा एनएस थप पप्पु जेभेली ठेक्कामा सम्झौता गरेको थियो। आमचोक गाउँपालिकाका अध्यक्ष अशोक राईका अनुसार बजेट अभावकै कारण निर्माण कार्य सम्पन्न हुन सकेको छैन। आँखाले हेर्दा 17% जति काम भएको देखिन्छ। यति सानो बजेटको पुल निर्माणमा यत्रो समस्या र समाधान लगाउनु पर्ने गम्भीर विषय हो। अध्यक्ष राई भन्छन्, पुल निर्माण हुन नसक्दा आमचोक गाउँपालिकाका स्थानीयवासीले दैनिक उपभोग वस्तु मारिसम्म सवारी साधन मार्फत ल्याउन र त्यहाँदेखि बोकेर ल्याउन झोलङ्गीपुर तर्दै आएको गुनासो गरेका छन्। यो एक उदाहरण मात्र हो। हामी कहाँ राष्ट्रिय गौरवका अधिकांश आयोजना निर्यात रूपमा छन्। सरकारले वार्षिक वर्षमा पर्याप्त बजेट विनियोजन गर्न नसक्दा आयोजनाहरू तोकिएको अवधिभित्र निर्माण सम्पन्न हुन सकेको छैन। 10 आयोजनामा पछिल्ला 5 वर्षमा छुट्याइएको वार्षिक बजेट। मदन भण्डारी राजमार्ग चुरे तथा भित्री मधेसका उपत्यकाहरू र सो क्षेत्रभित्र पर्ने खाली स्थलहरूलाई देशका प्रमुख सहरहरूसँग जोड्ने उद्देश्यले मदन भण्डारी राजमार्ग निर्माण सुरु गरिएको हो। झापाको बाहुनडाँडादेखि डडेलधुराको रुमलालसम्म पुग्ने यस 2 लेनको राजमार्गलाई देशका 6 प्रदेश, 19 जिल्ला र 77 लाख जनसङ्ख्या प्रत्यक्ष लाभदायी हुने लक्ष्य थियो। यस राजमार्ग 1390 किलोमिटर निर्माणको लागत 75 अर्ब लागत अनुमान गरिएको छ। राजमार्गमा 178वटा पुल निर्माण गर्ने लक्ष्य आयोजनामा छ। 2075-76देखि 2081-82 सम्ममा पुरा गर्ने लक्ष्य लिए पनि यस वर्षको कार्तिकसम्ममा सडकतर्फको भौतिक प्रगति 42% छ। त्यस्तै पुलतर्फ 69% कार्य सम्पन्न भएको छ भने वित्तीय प्रगतितर्फ 48% छ। यस आयोजना तोकिएको अवधिमा सम्पन्न हुन नसक्ने भएपछि 3 वर्ष 2084-85 सम्मका लागि म्याद थप गरिएको छ। यस आयोजना निर्देशालय इन्जिनियर प्रकाश मगर बगटे आभारका कारण तोकिएको अवधिभित्र आयोगले निर्माण गर्न नसकेको बताउँछन्। आयोगका क्षेत्रभित्र पर्ने घर टहरा हटाउन बजेट अभाव हुने, वनका रुख काट्नका लागि स्वीकृत नपाइने लगायतका कारण काममा ढिलाइ भएको उनले बताएका छन्। तराई मधेस दुरुस्त मार्ग। तराई मधेस दुरुस्त मार्ग फास्ट ट्र्याकको अहिलेसम्म 37% भौतिक प्रगति भएको नेपाली सेनाले जनाएको छ। 4 वर्षमा सक्ने गरी 2074 वैशाखमा गरेको सरकारले आयोजनाको जिम्मा सेनालाई दिएको थियो, तर 8 वर्षसम्म पनि आयोजना सकिएन। यो आयोजनाको कुल बजेट 2 खर्ब 11 करोड रहेको छ, जबकि 5 वर्षको अवधिमा यस आयोजनाका लागि 65 अर्ब 92 करोड 9 लाख रुपियाँ मात्रै विनियोजन भएको छ। तोकिएको अवधि नसकिने भएपछि 2077 सालमा पहिलो पटक 2080 सम्मका लागि म्याद थप गरिएको थियो। अवधिमा पनि निर्माण सम्पन्न भएन र पछिल्लो पटक 2083 चैत्र मसान्तसम्मका लागि म्याद थप गरिएको छ। दोस्रो खण्डमा न्यून रूपमा काम गरेकाले ठेक्का तोड्न पुनः ठेक्का आह्वान गरेका छौँ। तेस्रो खण्ड चीन सरकारले बनाउनेछ, आयोजना प्रमुख खड्काले श्रेष्ठले भनेका छन्। बजेट अभावका कारण पनि यस आयोजना तोकिएको अवधि सम्पन्न गर्न सकिएको छैन। महाकाली करिडोर। महाकाली करिडोर बन्ने चर्चा 4 दशक अघि भएको थियो। तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले महाकालीको किनारा किनारदेखि राजमार्ग बनाउने उद्घोष गरेका थिए, तर यसको काम भने गणतन्त्रपछि पनि सुरु गरियो। 2065-66 देखि सुरु भएको यो आयोजनालाई 2080-81 सम्म सम्पन्न गर्ने लक्ष्य लिएको थियो। यस आयोजनाले सुदूरपश्चिम प्रदेशका 4 जिल्ला कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुला जिल्ला जोड्दै चीनको ताक्लाकोटसम्म सडक निर्माण गर्ने लक्ष्य लिएको छ।
कुल लम्बाइ 413 किलोमिटर रहेको यस आयोजनाको कुल लागत 18 अर्ब 16 करोड अनुमान गरिएको छ। बजेट अभाव र सरकारले समयमा भुक्तानी नदिँदा कुनै पनि आयोजना समयमा निर्माण सम्पन्न हुन नसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशवबहादुर शर्माले स्वीकारेका छन्। यस आयोजनाको टिक्कर खण्ड 81 किलोमिटरमा नेपाली सेनाले काम गरिरहेको छ। आयोजनाका इन्जिनियर लक्ष्मण दन्त जोशीका अनुसार बाँकी 334 किलोमिटर मध्ये 80% काम सम्पन्न हुन बाँकी छ। ट्र्याक खनिसकेको ठाउँमा 3 किलोमिटर सडक कालोपत्रे भएको छ। पहिला रुख काट्ने समस्या थियो, त्यो समस्या समाधान भएको छ। पछिल्लो समय बजेट विनियोजन कम छ। गत वर्षकै भुक्तानी हुन सकेको छैन। भुक्तानी नभएपछि कामको गति लिन नसक्ने अवस्था इन्जिनियर जोशीले बताएका छन्। बभई सिँचाइ। बर्दिया जिल्लाको करिब 65,000 हेक्टर क्षेत्रफल सिँचाइ सुविधा पुर्याउने उद्देश्यले निर्माण गरिएको र निर्माणमा थालिएको बबही सिँचाइ आयोजना 36 वर्षमा पनि सम्पन्न हुन सकेको छैन। 2045-46मा सुरु भएको यो आयोजनाको गएको असोज मसान्तसम्म 65.8% भौतिक प्रगति भएको छ भने 49% वित्तीय प्रगति भएको छ। पटक पटक म्याद थप्दा पनि निर्माण सम्पन्न हुन नसकेपछि 2084-85 सम्मका लागि म्याद थपिएको आयोजनाका सूचक अधिकारी दिनेश पौडेलले बताएका छन्। बजेट अभावका कारण थपिएको अवधिमा निर्माण सम्पन्न हुन नसकेको पौडेलको भनाइ छ। उनका अनुसार राष्ट्रिय गौरवका आयोजनामा समावेशी नहुँदासम्म यस आयोजनाका लागि बजेट पर्याप्त थिएन। अर्को कुरा, यो आयोजनाको काम वर्षमा 5 महिनामा मात्रै हुन्छ। धान, गहुँ, मकै लगाउने सिजनमा नहरबाट पानी पठाउनु पर्छ, सूचना अधिकारी पौडेल भन्छन्। यसकारण पनि यो तोकिएको समय अवधिभित्र सम्पन्न हुन सकेको छैन। उत्तर दक्षिण राजमार्ग। राष्ट्रिय गौरवका आयोजना अन्तर्गत पर्ने उत्तर दक्षिण राजमार्ग कोशी करिडोर, कालीगण्डकी करिडोर र कर्णाली करिडोर रहेका छन्। कोशी करिडोर यस करिडोर सडकको भारतको सिमाना जोगाउन नदी बसन्तपुर खादबारी हुँदै नेपालको उत्तरी सिमाना किमाथाङ 165 किलोमिटर जोड्ने हो। कुल अनुमान लगात 16 अर्ब 20 करोड रहेको छ। 2065-66 सालदेखि नै सुरु भएको थियो। 2080-81 सम्म गर्ने पुरा गर्ने भने पनि त्यो पनि काम हुन सकेन। यहाँ कुनै पनि काम हुन सकेको छैन। दर्शक महानुभावहरू, तपाईँलाई हामीले जति सुनायौँ, यति बेलसम्म तपाईँलाई जति सुनायौँ, यहाँ एउटा पनि काम सम्पन्न भएको छैन। कोही काम थालेको 30 वर्ष भयो, कोही काम थालेको 20 वर्ष भयो, कोही काम थालेको 5 वर्ष भयो। चाहे साना काम हुन् चाहे ठुला काम हुन्, तर यहाँ एउटा काम पनि सम्पन्न हुन सकेको छैन। आउँछन् हाम्रो देशमा वर्षको 10 फेर त मन्त्री परिषद हेरफेर हुन्छ, वर्षको 2 फेर 3 फेर प्रधानमन्त्रीको यहाँ चेन्जिङ हुन्छ। को सत्तामा पुग्ने र कसले सत्ताको मजा लिने बाहेक यहाँ कसैलाई पनि कुनै पनि पार्टीको नेताहरूलाई चिन्ता देखिँदैन। प्रधानमन्त्री हुन पाए आफू जस्तो ठुलो कोही छैन, मभन्दा ठुलो कोही हुन भन्ने मनस्थितिका साथ यी पुराना पार्टीका दलका नेताहरूले त्यही अम्ब र त्यही दम्बका साथ आफ्नो अडिगतामा रहेको कारणले अहिलेसम्म विकास हुन सकेको छैन। कहिले विकास हुने, देशमा कहिले सम्पन्न हुने, कहिले त जनताले सुख पाउने, शान्ति पाउने र जनताले नेपाली हुँ भनेर गर्व गर्न पाउने, यस्तो छ अवस्था। जति हुन्छ जुन प्रधानमन्त्री आउने, शिलान्यास गर्ने, 20 करोडको लगानीमा बन्ने बजेटलाई 2 लाख रुपियाँ छुट्याएर त्यहाँ गएर शिलान्यास गरिहाल्नु पर्ने, उसको नाम म प्रधानमन्त्री हुँदा शिलान्यास गरिहाल्नु पर्ने, यहाँ शिलान्यास गर्नेको घुइँचो लाग्छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 65,000 शिलान्यास भयो, तर काम एउटा पनि सम्पन्न भएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा यहाँ 10,000 शिलान्यास भए, काम हुन सकेन। शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा यहाँ शिलान्यास भयो, काम हुन सकेन। जुन जोगी आए पनि कानै चिरेको, हात्ती आयो हात्ती आयो फुस्स। यहाँ कसैको सरकार, जोसुकैको सरकार आए पनि काम हुन सक्ने अवस्था छैन। यहाँ छुट्याइन्छ, बजेट छुट्याइन्छ। यहाँ यति बजेट छुट्याइन्छ कि 20 अर्बको काम हुने ठाउँमा 1 करोड रुपियाँ बजेट छुट्याइन्छ। अनि काम ट्याममा हुन्छ त? अनि यो पाराले काम हुन्छ त? दर्शक महानुभावहरू, सरकारलाई मेरो अनुरोध छ, हाम्रो न्युज नेपाल टिभीको तर्फबाट पनि अनुरोध छ, वान बाई वान काम गर्नुहोस्। एकैचोटि 100वटा शिलान्यास गरेर त्यो शिलान्यासले मात्र काम हुँदैन, बरु वर्षमा 4वटा मात्र शिलान्यास गर्नुहोस्, तर त्यसलाई ट्याम दिएको ट्याम अवधिभित्र काम सम्पन्न गर्नुहोस्, त्यसलाई भनिन्छ विकास। यहाँ त हाम्रा देशका नेताहरूले कसले शिलान्यास गर्ने, जसले शिलान्यास धेरै गर्छ उसैले विकास गरेको मानिन्छ, तर त्यो शिलान्यास गरेको कामलाई अन्त्यसम्म र अन्त्यसम्म लएर फाइनल काम चाहिँ गरिन्न। आज गरेको शिलान्यास, यो सालमा गरेको शिलान्यास आउने 20 वर्षसम्म पनि सम्पन्न हुँदैन। अहिलेका प्रधानमन्त्रीले गरेको शिलान्यास हाम्रा छोरा नातिको पालासम्ममा पनि त्यो सम्पन्न हुन सक्दैन। कारण के हो? बजेट। बजेट आउँछ, आएको बजेट 20 करोडको बजेट लाग्ने ठाउँमा छुट्याइन्छ 10 करोड। 10 करोडमा पनि त्यहाँ आफ्ना कार्यकर्ताहरू, आफ्ना नेताहरू, मन्त्रीहरू मिलेर, आउवादी खाउवादी सबैवादी मिलेर झ्याम्म पारिन्छ बजेट। अनि बजेट झ्याम्म भएपछि कामको विकास हुन्छ त? के यो तालले विकास हुन्छ? विकास हुनको लागि के गर्नुपर्छ? पुरानै दिमाग र पुरानै प्रविधिले हेर्ने हो भने पार हाम्रो देश तल उठ्नेतिर सम्भावना छैन, जति सकिन्छ तल धक्नेतिर छ। यहाँ राम्रो गर्नेलाई टिक्न दिइँदैन। हाम्रो अँध्यारो नेपाललाई उज्यालो नेपालमा परिणत गर्ने हाम्रा महानायक भनेर जनताले उपाधि दिएको महानायक हुन् कुलमान घिसिङ। तर त्यही कुलमान घिसिङलाई आज संसदीय छानबिनको समिति बनाइएको छ भ्रष्टाचार गर्यो भनेर। हिजो बिहान यो देखिएन कि कुलमान घिसिङ नियुक्ति हुनुभन्दा पहिलाको अवस्था के थियो विद्युत प्राधिकरणको, कुलमान घिसिङ आएपछि के भयो, कति घाटामा थियो र त्यो घाटाको ऋण तिरेर कति फाइदामा लगे। र अहिले बङ्गलादेशसम्मलाई पनि विद्युत बेच्दैछन्, भारतलाई विद्युत बेच्दैछन्, चाइनालाई विद्युत बेच्ने सहमति गर्दैछन्। तर त्यस्तो मान्छेलाई निकाल्नको लागि दिन प्रतिदिन केपी शर्मा ओलीले खैरो खने झैँ खनिनु भएको छ। भसीमा जनावरमा लाग्ने खैरो जस्तै प्रधानमन्त्री ओली कुलमान घिसिङमाथि त्यसै गरी लाग्नु भएको छ। अब हुन्छ यो देशमा विकास? विकास गर्ने हुटुटी भएर विकास गरेकोलाई देखिँदैन। यहाँ त आफ्नो मान्छेले कसरी छिलाउने र आफ्नो मान्छेबाट कसरी त्यहाँ भ्रष्टाचार गरेर कुम्ल्याउने, कम्बोडियाको टेलिकममा कसरी लगानी लगाउने, अन्तर्राष्ट्रिय स्तरहरूमा कसरी आफ्नो पैसा संरक्षण गर्ने भन्दा अरू केही पनि विकल्प र सोच छैन। यो सोचले देशको विकास होला त? देशको विकास हुनको लागि अहिले आएका बालेन, हर्क, रवि जस्ता लगायतका नेताहरू आउनुभएको छ। उहाँलाई सम्मान गर्दैन सरकारले। सरकारले सम्मान गर्ने होइन, खोजी खरी कुनै न कुनै बहाना बनाएर, कुनै न कुनै मुद्दा लगाएर चेपटी चेपटी जेल हालेर आफ्नो फेरि भ्रष्टाचारी कामलाई सुरक्षा गर्नेतर्फ मात्र देशको नेताहरूको ध्यान छ। अनि हुन्छ देशमा विकास? राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई सहकारी ठगी गरियो भनेर संसदीय छानबिनको समिति बनाइयो। तर समितिले पनि रवि लामिछानेले सहकारीबाट पैसा लिएको छैन भन्ने कुरा प्रष्ट भयो र पनि जेल हालियो। जेल हाल्नुको मुख्य कारण यही हो, रविलाई पनि जेल हाल्नुको मुख्य कारण रवि आयो, रविले आएर यति छोटो समयमै यति ठुलो प्रगति गर्यो, नेपालकै चौथो दल बन्यो, अब यसले हामीलाई भ्याउँछ, यो आए पनि हामी सिद्धिन्छौँ, भ्रष्टाचारी गर्न पाउँदैनौँ, हाम्रो रजगज चल्दैन, हामी प्रधानमन्त्री हुन पाउँदैनौँ, हामी सबै ब्याग हुन्छौँ र रविले आएर देश हाँक्छ भन्ने यही मनस्थितिका साथ सबै पार्टीका नेताहरू मिलेर एकमुष्ट रूपमै उनलाई जेल चलान गर्ने काम भइरहेको छ। चारचोटि त म्याद थप गरियो, म्याद थप के कालाई गरियो? हुँदा हुँदा सम्पत्ति शुद्धिकरण भनेको छ, यो भनेको छ, त्यो भनेको छ, देशभरिबाट हरेक दिन उनलाई मुद्दा लगाएको छ। मुद्दा कुनै कामको होइन, आल्तु फाल्तुको मुद्दा हो। भनिन्छ नि शास्त्रमा धान खाने मुसो चोट पाउने भ्याउतो। खास असली सहकारीका पीडितहरूलाई न्याय दिने यहाँ कुरा छैन, तर जसले सहकारीको पीडितहरूलाई न्याय दिनुपर्छ भनेर जो अगाडि बढेर सहकारी पीडितको पक्षमा उभियो उसैलाई सरकारी ठगी भनेर जेल चलान गरिएको छ। त हुन्छ यो देशको विकास? यो देशको विकास हुनको लागि यी पार्टी, यी पङ्क्ति, माओवादी, काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूलाई जबसम्म खारिजी गरिँदैन तबसम्म यो देशको विकास हुन सक्दैन। तसर्थ यसैले म भन्दैछु र बार बार हरेक कार्यक्रमहरूमा तपाईहरूलाई भन्ने गर्दछु, यो देशलाई साँच्ची नै देश जस्तो बनाउने हो, यो देशलाई साँच्ची नै सुखी नेपाली, समृद्ध नेपाली बनाउने हो। भोलि बिहान आउने पिँढीलाई पनि हाम्रो नेपालमा नेपाल रहेछ भन्ने जस्तो गर्व गराउने हो भने अब यसरी हुँदैन। तपाईहरू त्यही हो, जनता पनि झोले भएको कारणले नै, यी जनताको झोले भएको कारणले नै यी नेताहरू संरक्षित रहेका हुन्। अस्ति पनि देख्नुभयो, ओलीले जागरण सभा गर्दा तनाम तनाम हजारौँ मान्छे आयो, कार्यकर्ता आयो, झोले आयो, ताली पिट्यो, उखान हाल्छन् अनि उखानमा ताली गरेर बजाइन्छ। यहाँ विकासको कर्तीको काम पनि कहिले गरिँदैन। हो यस्तै तपाईँ हामी जनताले पनि मान्छे नचिन्नाले आज नेपाल कति पुग्यो, आज नेपालको ऋण कति छ, एकजना बराबर 90,000 पुगिसक्यो।
तर यहाँ कसैको ध्यान छैन। त्यसैले दर्शक महानुभावहरू, तपाईहरूलाई म बिन्ती अनुरोध गर्दछु, हाम्रोलाई नहेर्नुहोस्, पुरानो पार्टी नहेर्नुहोस्। हाम्रो मनमा अझै पनि के छ भने, ओहो मेरा बाउ त काङ्ग्रेसलाई सपोर्ट गर्थे, मेरो आमा त एमालेलाई सपोर्ट गर्थिन्, यो पार्टी छोड्नुहुन्न, पार्टी छोड्यो भने त बौलाइन्छ भन्ने मनस्थिति अहिले पनि जनतामा छ। यो भ्रमलाई चिरेर हाम्रोलाई होइन, हाम्रो पार्टी थियो, बाजेले सपोर्ट गर्थे, आमाले सपोर्ट गर्थिन् भनेर त्यसरी त्यसको पछि नलाग्नुहोस्। हाम्रोलाई भन्दा पनि राम्रोलाई रोज्नुहोस्। आउने 2084मा सबैलाई पाखा लगाएर राम्रो मान्छेलाई अगाडि ल्याएर साँच्ची नै यो देशको मुहार फेर्नु पर्नेछ। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य खबरसहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार, बाँकी दिनहरू तपाईँको शुभ रहोस्।